हाई एभ्रिवान, सबैजनालाई मेरो युट्युबमा स्वागत छ। आज फेरि एकदम इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु जुन चाहिँ जर्मनीको बारेमा। हेर्नुहोस् है, सुन्नुहोस् है, एकदम इन्ट्रेस्टिङ। र first of all guys, thank you so much जति पनि मेरो युट्युबमा सब्सक्राइबर हुनुहुन्छ, मेरो भिडियो एकदम मन पराइदिनु भएकोमा thank you so so much. अहिले एकदम सब्सक्राइबर युट्युब पनि तपाईँको दिनमा तपाईँको 8-9 जना जस्तो सब्सक्राइबर आइरहेको छ। र मेरो जुन चाहिँ भिडियो छ जुन चाहिँ जर्मनीको मैले लास्ट टाइम बनाएको जर्मनको इन्फर्मेसन A to Z, धेरै जसो साथीभाइले त्यो भिडियो एकदम मन पराउनु भयो। Thank you so much, म एकदम एप्रिसिएट गर्छु। र I hope मैले तपाईँहरूको धेरैको क्वेसनलाई मैले मिट गरेँ होला, एन्सर गरेँ होला। र मैले मेरो वाट्सएप, मेरो इन्स्टाग्राममा यति म्यासेज आउँछ स्टुडेन्टहरूको, दिन दिनमा तपाईँको 2 जना 3 जना 4 जना आइरहेको छ। र कतिलाई मैले रिप्लाई गरेँ, कतिलाई मैले गरिनँ होला, तर मैले सक्दो सबैलाई रिप्लाई गरेको नै छु है। कतिलाई ढिलो चाँडो मात्रै हुनसक्छ, किनभने म रिसेन्टली नेपाल गएको थिएँ र नेपाल जाँदाखेरि म एकदम बिजी थिएँ र म्यासेज आएको थाहा थियो, तर आयो तापनि मैले तपाईँलाई कतिलाई गरेँ र कतिलाई गरिनँ। सो गरिनँ भने I'm so sorry guys है। र आजको यस भिडियोमा तपाईँलाई म इन्ट्रेस्टिङ कुराहरू पनि एनाउन्स गर्छु, सो that तपाईँलाई यस्तो झन्झट नहोस् भनेर। So guys, once again welcome back. मेरो युट्युबमा तपाईँलाई ब्याक गर्न चाहन्छु, भनौँ न तपाईँलाई म जस thank you भन्न चाहन्छु। र आज चाहिँ तपाईँलाई म एकदम राम्रो इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु, जुन चाहिँ किन हामी नेपालीहरूले चाहिँ एकदम दुःख पाउँछ जर्मनीमा है, not only Germany, युरोपभरिमै किन हामी नेपालीले चाहिँ युरोपमा एकदम दुःख पाउँछ सम्बन्धीमा यो भिडियो मैले बनाएको, किनभने मेरो एक्सपिरियन्स छ है। म यत्रो वर्ष बसेँ युरोप। सो जति पनि साथीहरूको अहिले त नेपालमा ट्रेनै छ, म नेपाल गएको थिएँ, सबै मलाई सोध्नुहुन्छ कसरी आउने युरोप, कसरी आउने जर्मनी होइन। मलाई वाट्सएपमा इन्स्टाग्राममा कतिवटा म्यासेज, भर्खर रिसेन्टली एकजना भाइ थियो के अरे तपाईँको क्रसियाबाट पनि एकजना भाइले सोधिरहेको थियो। लगायतको यस्तो धेरै साथीभाइ हुनुहुन्छ जसले सोधिरहेको कुराहरू हो है। Of course I can understand तपाईँहरूको ड्रिम कन्ट्री होला, कतिको जर्मनीको बारेमा हुने, कतिको विभिन्न हुनसक्छ। म पनि त्यो फेसमा थिएँ एक जमानामा है, आजभन्दा 5-6 वर्ष अगाडि, जुन चाहिँ म नेपालमा हुँदाखेरि म एकदम रिसर्च गर्थेँ, कनेक्ट गर्ने, तपाईँहरू जस्तै नै थिएँ म पनि। अहिले झन् इन्टरनेटको जमाना छ, युट्युबमा जे खोज्यो पाउनुहुन्छ। सो डेफिनेटली आजको यस भिडियोमा चाहिँ तपाईँहरू चाहिँ किन नेपालीहरूले दुःख पाउँछ युरोपमा लगायतको कुरा एकदम इम्पोर्टेन्ट छ गाइस, तपाईँले छुट्याउनु हुँदैन भिडियो। सो यदि नयाँ हुनुहुन्छ भने चाहिँ गाइस सब्सक्राइब गरिदिनुहोस्, यो भिडियो लाइक गरिदिनुहोस् and guys stay tune. Okay, welcome back सबैजनालाई मेरो युट्युबमा ब्याक गर्न चाहन्छु। अब ढिलो नगरिकन म टपिकमा जान चाहन्छु, किन हामी नेपालीले एकदम विदेशमा दुःख पाउँछ युरोपमा है, स्पेसली युरोपको कुरा गर्न चाहन्छु, किनभने म युरोप बसेको कारणले गर्दाखेरि धेरै कन्ट्रीहरू ट्राभल गरेँ, युरोप आएर धेरै कुराहरू एक्सप्लोर गरेँ, धेरै कुराहरू सिकेँ। त्यही कुराहरूले गर्दाखेरि नै मसँग अहिले कन्फिडेन्स छ, I can tell to anyone क्या किन हामी नेपालीले चाहिँ दुःख पाउँछौँ। ओके, म जर्मनीमा छु, म जर्मनीको कुरा गर्न चाहन्छु पहिलो है। र यदि तपाईँको सोच छ जर्मनी आउने, तपाईँको प्लान छ, तपाईँले सोचिराख्नु छ, तपाईँको ड्रिम कन्ट्री हुनसक्छ, कतिको छ, र मलाई धेरैले सोधिराखेको कुराहरू पनि हो। सो म आज जर्मनीमा कसरी आउने इन्फर्मेसन दिन चाहन्न, किनभने मैले अस्ति भर्खर भिडियो बनाएको छु। सो नयाँ साथीभाइले हेर्नुभएको छैन भने यहाँ लिङ्क छ माथि, यो क्लिक गर्नुहोस् है, यो क्लिक गरेर हेर्नु सक्नुहुन्छ। अथवा तपाईँलाई म यो मेरो तलको डिस्क्रिप्सन छ, डिस्क्रिप्सन बक्समा पनि म तपाईँलाई दिन्छु, don't worry about that. Okay, किन हामी नेपालीले चाहिँ दुःख पाउँछ जर्मनीमा? Number 1, because of language. भाषाले गर्दाखेरि नेपालीले धेरै दुःख पाउँछ। भाषा छैन भने तपाईँलाई कम्युनिकेसन गाह्रो हुन्छ। कम्युनिकेसन गर्नु गाह्रो भनेको तपाईँलाई काममा धेरै कठिनाइ हुनु हो, तपाईँलाई गाह्रो हुनु। तपाईँलाई काममा गाह्रो हुनु भनेको तपाईँलाई आफूलाई खुद गाह्रो हुनु हो। त्यही कारणले भाषा भनेको त भाषै छैन भने कसरी बोल्नुहुन्छ, इमेजिन गर्नुहोस् न। जर्मनमा इङ्ग्लिसको ई पनि बोल्दैन भन्नाले बोल्छ, तर डेली लाइफमा उनीहरू प्रिफर गर्दैन। They don't want to talk, they don't prefer के। अब that is निस तपाईँको यो चाहिँ नेपाल हो, यो चाहिँ नेपाल होइन भनेर तपाईँलाई यसरी भन्छ कि तपाईँ जर्मनीमा आउनुहुन्छ, तपाईँ जर्मनी भाषा बोल्नुपर्ने हुन्छ, तपाईँ नेपालमा आउनुहुन्न, अरू अङ्ग्रेजी देशमा हुनुहुन्न। So you guys have to speak German है, जुन चाहिँ डोइच भाषा भन्छ। यहाँ तपाईँको हरेक डेली लाइफमा भाषा बोलिन्छ है। जस्तै मै भयो, अब यत्रो वर्ष कहिले इङ्ग्लिस त बोलिँदै बोलिँदैन क्या यहाँ। जहिले जर्मनीमा तपाईँको ब्रोकनै किन नहोस्, जर्मनको त्यो ग्रामेटिकल त्यस्तो खतरै नहोस्, तर तपाईँले जस्ट बुझ्ने तपाईँको इसारा भयो र तपाईँले भन्नु खोजेको के भयो भने that's enough guys. तपाईँलाई त्यो खतरा B1 B2 C1 C2 लेभलको चाहिँदैन।
भर्सक भएको धेरै राम्रो हो, तर बेसिक भए पनि तपाईँलाई धेरै राम्रो हुन्छ। यो तपाईँलाई अनेस्ट एन्सर मैले दिँदैछु गाइस है। सायद तपाईँले अरू युट्युबमा यस्तो तपाईँले पाउनु पनि हुन्न होला। त्यही कारणले भाषा तपाईँले चाहिँ पढेर आउनुहोस्, भाषा छैन भने गाह्रो छ है। सो यदि तपाईँ जर्मनीमा अलरेडी हुनुहुन्छ भने पनि तपाईँलाई थाहा भएको कुरा हो कति भाषा इम्पोर्टेन्ट छ, भाषा ल्याङ्ग्वेज पढ्नुहोस् र त्यो चाहिँ भन्छु नम्बर 1। नम्बर 2, नेपालीले किन दुःख पाउने भनेको मान्छेसँग वर्क स्किल हुँदैन, ल्याक अफ वर्क स्किल भन्नु खोजेको कामको कुनैको स्किल नभएको कारणले दुःख पाउँछौँ। तपाईँसँग डिग्री मात्रै भएर हुँदैन गाइस। हामीलाई के छ भने नेपालमा है, अब हुन त त्यो कस्तो कन्सेप्ट भनौँ है, आज म त अब हुन्छ नि लाइक त्यो सब जति पनि हाम्रो एउटा पिरामिड जुन चाहिँ हामीले एउटा ग्रोन अप गऱ्यौँ नि है, जुन चाहिँ छ go to school get a college degree and look for the job भन्ने छ नि होइन। त्यो हेर्नु न कस्तो छ, पढ भनेर हाम्रो पढाइमा मात्रै सानोमा हामी डिग्री पछाडि कुद्छौँ, राम्रो पढ्नुपर्छ है, राम्रो ग्रेड लिनुपर्छ भनेर हामी धेरै मान्छेहरू त्यसरी अगाडि बढिरहेछौँ। तर प्र्याक्टिकल लाइफमा कति मान्छेहरू प्र्याक्टिकल जिरो हुन्छ, पढाइमा राम्रो हुन्छ, तर रियालिटीमा भनेको practical is very very important है। यदि तपाईँ नेपालमा के पढ्दै हुनुहुन्छ, let's say for example IT पढ्दै हुनुहुन्छ, let's say for example hotel management पढ्दै हुनुहुन्छ, जेसुकै पढ्नुहोस् तपाईँले, तर त्यसको प्र्याक्टिकल नलेज जति तपाईँसँग राम्रो स्किल छ, अनुभव छ, वर्क एक्सपिरियन्स छ, त्यो भए चाहिँ तपाईँलाई यहाँ सजिलो हुने हो। तर हाम्रो नेपालमा त्यस्तो हुँदैन, मान्छेहरू पढाइ पढे, ब्याचलर पढे, मास्टर्स पढे भन्छ, तर एक्सपिरियन्स भन्ने हुँदैन, अनि यहाँ आएपछि दुःख पाइन्छ। त्यो पनि एकदम ठुलो कुरो हो। नेपालमै हुँदैछ भने केहीको वर्क एक्सपिरियन्स गरेर आउनुहोस्। यदि तपाईँ आइटीमा काम गर्दै हुनुहुन्छ, आइटीको सफ्टवेयर, तपाईँको त्यो जति पनि एप्सहरू, जति पनि तपाईँको त्यो वेबसाइटहरू विभिन्न छ, त्यसको राम्रो एक्सपिरियन्स लिनु। यदि तपाईँ त्यो इन्जिनियर अटोमोबाइलको छ भने नेपालमा पनि केही श्रीप्रतिहरू विभिन्न अटोमोबाइलहरूमा काम गर्नुहोस्, यहाँ आएपछि तपाईँलाई सजिलो हुन्छ। तर यहाँ आएर पनि अझै भाषा चाहिँ इम्पोर्टेन्ट छ। सो नम्बर 1मा भाषा, सेकेन्डमा वर्क स्किल है, practical is very very important. हामी नेपालीहरूको हुँदैन। सोचाइ कस्तो हुन्छ भने युरोप छिर्नु पाए, तपाईँको माल्टा, रसिया, तपाईँको जर्मनी, बेल्जियम, नेदरल्यान्ड, पोर्चुगल छिरेपछि काम त जस्तो पनि गरिहाल्छु नि भनेर हाम्रो हुन्छ। अफकोर्स फेरि यो चाहिँ म एप्रिसिएट गर्छु है, नेपालीले फेरि काम चाहिँ फेरि अरू कन्ट्रीको हेरिकन नेपालीले अनेस्ट पनि काम गर्छ, राम्रो काम पनि गर्छ र खट्नु पनि सक्छ है। जस्तो मान्छेले पनि नेपालमा सिन्का नघसेको मान्छेले पनि यहाँ चाहिँ काम चाहिँ मजाले गरेको मैले देखेको छु कि भाडा किन नहाल्नुहोस् पऱ्यो, एकदम मजाले काम गर्छ कि। बाहिर भयो भने चाहिँ फेरि त्यस्तो एनर्जी आउँछ कि अचम्म लाग्छ है, किनभने म पनि त्यस्तै, यो त एउटा अनेस्टली कुरो हो, त्यो एनर्जी कहाँबाट आउँछ होला भन्छु क्या। त्यही कारणले म के भन्छु भने के एउटा स्किल सिकेर आउनुहोस्। तपाईँले विभिन्न त्यस्तो काम, तपाईँले त्यो भाडा अरूले युटेन्सिल खाएको उठाउनुभन्दा पनि, टोइलेट सफा गर्नुभन्दा पनि के तपाईँले आफ्नो एउटा के स्किल सिकेर आउनुभयो, तपाईँसँग के स्किल छ भने धेरै राम्रो छ जर्मनीमा है। तपाईँको जर्मनीमा एकदम राम्रो छ र एट the same time युरोपमा धेरै राम्रो छ। ओके, त्यो भयो। यदि तपाईँसँग कुनै राम्रो तपाईँको प्रोफेसनलमा पढाइ सम्बन्धीमा छैन भने पनि तपाईँलाई मैले हरेक भिडियोमा भनिरहेको हो, तपाईँ चाहिँ सुसी सिकेर आउनुहोस्। मैले last time each and every भिडियोमा, ताकि मैले भनिराखेँ भने तपाईँको एक दिनमा याद आउँछ नि त, राइट है। युट्युबमा भोलि दिनमा यहाँ आउनुभयो भने त ए एकजना मैले युट्युबमा हेरेको थिएँ राजीव राई भन्ने, उहाँले भन्थ्यो हो रहेछ भन्ने त हुन्छ नि त। त्यही कारणले तपाईँलाई मैले हिट गरिरहेको छु, इच एन्ड एभ्री टाइममा मैले यो भिडियोमा भनिरहेको कुरा हो र यो भिडियोमा म भन्छु। तपाईँले सुसी सिक्नुभयो भने अहिलेको अहिले यहाँ रेस्टुरेन्ट तपाईँलाई तुक्को तुलिन्छ, त्यस्तो चाँडो काम पाइन्छ कि, बुझ्नुभयो नि। एउटाले नलिएला, दुईटाले नलिएला, तर कतिवटा रेस्टुरेन्ट छ, you have plenty of option छ। त्यहीमाथि युरोपमा त कति कति अप्सनै अप्सन छ। त्यही कारणले सुसी सिकेर आउनुहोस् मैले भनिरहेको छु। र अहिले त झन् मान्छेहरू यति क्रेज भएको छ नि सुसी सिक्नुको लागि। ओ my God, मेरो युट्युबमा त्यो YouTube how to get a sushi जबमा पनि हेरेको कमेन्टहरू यति आएको छ, सायद तपाईँले भिडियो हेर्नुभएको होला, सायद हेर्नुभएको छैन भने यहाँ लिङ्क छ है, यो सुसीको पनि तपाईँले हेर्नुहोस् how to get a job, अथवा यो भिडियो हेरिसकेर हेर्नुहोस्, डिस्क्रिप्सनमा राखिदिन्छु म यो लिङ्कहरू दुइटै, जुन चाहिँ जर्मन र यो how to get a job. धेरै जस्तो मान्छेले मलाई हेरेर सोधेको छ। र गुड न्युज तपाईँलाई, यदि सुसी सिक्न चाहनुहुन्छ, नेपालमा कहाँ सिक्ने अथवा कसरी सिक्ने, सुसीको सु पनि आउँदैन भने पनि don't worry, तपाईँलाई मैले चाहिँ के गरेँ भने धेरै जस्तो यो चाहिँ मैले रिसेन्टली एउटा माइन्ड बनाएको चाहिँ, रिसेन्टली मैले यो मेरो सोच, मैले प्रोजेक्ट यो प्लान गरेको चाहिँ भनेको सुसी ट्रेनिङ पनि दिन्छु म अनलाइन भनेर। गुड न्युज गाइस है, if you really want to learn sushi मबाट है, जो चाहिँ अलरेडी एक्सपिरियन्स भएकोबाट सिक्न चाहनुहुन्छ भने डेफिनेटली तपाईँले मलाई कन्ट्याक्ट गर्नु। मलाई इन्स्टाग्राममा तपाईँलाई सुसीको A to Z सिकाइन्छ, सुसीमा हरेक कुराहरू, जस तपाईँलाई भोलि दिनमा फिल्डमा जाँदाखेरि चाहिँ जे होस् कन्फिडेन्ट बनाउने र तपाईँलाई चाहिँ जे होस् बेसिकदेखि लिएर एडभान्स लिएर सबै सिकाउने मेरो चाहिँ यो गोल छ, ताकि मैले अरू नेपाली दाजुभाइलाई पनि हेल्प गरौँ भनेर। सुसीको सामान सबै पाइन्छ नेपालमा, राम्रो मेरो एकजना चिनेको यहाँ कन्ट्याक्ट मान्छे पनि हुनुहुन्छ, उहाँबाट तपाईँले सबै सामान पनि अर्डर गर्न सक्नुहुन्छ। गाइस यो तपाईँहरूको लागि नै, मैले यस्तो सोचेको थिएन, तर धेरै जस्तो साथीभाइले इन्ट्रेस्ट भएको देखेर चाहिँ तपाईँले मबाट सिक्न सक्नुहुन्छ। अथवा विभिन्न इन्स्टिट्युट छ जसले चाहिँ 30-35 हजार 40 हजार पनि लिन्छ, त्यहाँबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ। It's up to you है। तर जहाँबाट सिक्यो भने सुसी चाहिँ एकदम इम्पोर्टेन्ट छ गाइस, युरोप आउँदै हुनुहुन्छ भने। तर तपाईँलाई थाहा भएको पनि कुरो हो र धेरैले सोधि पनि कराएको छ। र साथसाथै मैले टिकटक एकाउन्ट पनि बनाएको छु जुन चाहिँ सुशी ट्रेनिङ नेपाल छ, तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ। ओके, त्यो दुईवटा कुरा जुन चाहिँ ल्याक अफ वर्क स्किल है, वर्कको स्किल हुँदैन, त्यही कारणले दुःख पाउने कारण युरोपमा है। अर्को कुरा हो सबैभन्दा दुःख पाउने भनेको चाहिँ तपाईँ चाहिँ लोनलिनेस, तपाईँ एक्सप्लोर गर्नुहुन्न है। लोनलिनेसले गर्दा पनि तपाईँ बाहिर आउनुहुन्छ, होमसिक हुन्छ है, नेपालको याद आउँछ। यदि नेपालबाट आउँदै हुनुहुन्छ भने एकदम मिस हुन्छ नेपाल है, आफ्नो फ्यामिली आफ्नो देश छोड्दाखेरि। अफकोर्स म पनि त्यो थ्रु गएको छु। कति मान्छेहरू एक्लै बस्नु रुचाउँछ, त्यो गर्नुभयो भने सबैभन्दा ठुलो समस्या त्यहीँ छ। विदेश तपाईँ विदेशमा आउँदै हुनुहुन्छ भने तपाईँले एक्सप्लोर हुनु जरुरी नै छ गाइस है। तपाईँ एक्लै बस्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ, समस्या कति हुन्छ। अनि तपाईँले साथीभाइको राम्रो सर्कल बनाउनुहोस्, राम्रो जसको चाहिँ एउटा चाहिँ तपाईँको हरेक कुरा तपाईँले सेयर गर्न सक्नुहुन्छ, सर्कल बनाउनुहोस्। साथी भन्दैमा धेरै नबनाउनुहोस्, लिमिटेड बनाउनुहोस्, तर जसले चाहिँ तपाईँको दुःख सुख र मान्छे एकदम जेन्युन गुड छ भने त्यस्तो साथी बनाउनुहोस् होइन। Make your friend, network create गर्नुहोस् है। यो चाहिँ तपाईँको एकदम इम्पोर्टेन्ट, किनभने धेरै मैले देखिरहेको छु नेपालीहरू एक्लो, कति मान्छेहरू भर्खर आउँछ नेपालबाट, एक्सप्लोर गर्दैन, साथीभाइहरू नेटवर्क बढाउँदैन, एक्लो बस्छ र कति मान्छे त्यस्तो डिप्रेसन जाने। Not only Europe, तपाईँको यो अस्ट्रेलिया युएसतिर पनि त्यस्तो छ नि त केसहरू होइन। आफ्नो फिलिङहरू आफूभित्र मात्रै राख्छ, आफ्नो जति पनि दुःख हुन्छ आफू मात्रै राख्नु भन्छ, कसले थाहा हुन्छ कि तपाईँलाई के भइरहेछ होइन। त्यही कारणले साथीभाइ चाहिँ राम्रो राम्रो बनाउनुहोस्, तपाईँले सेयर गर्नुहोस्, राम्रो नेटवर्क बनाउनुहोस्। तपाईँ युरोपमा हुनुहुन्छ, यहाँ त झन् अपर्च्युनिटी त कति छ कति छ, try to grab the opportunity भन्छु म चाहिँ है। र अर्को last but not the least भनेको चाहिँ तपाईँको चाहिँ ल्याक अफ नलेज है। तपाईँको चाहिँ जर्मनीमा चाहिँ तपाईँको चाहिँ विदेशमा आएपछि तपाईँसँग नलेज कम हुन्छ है। त्यही कारणले तपाईँले नेटवर्क बढाउनुहोस् पनि जोडिन्छ, तपाईँले आफूभन्दा सिनियर जति पनि आएको उहाँहरूबाट, किनभने तपाईँ त विदेशमा हुनुहुन्छ नि त, अर्काको देशमा भर्खर आउनुहुन्छ, तपाईँलाई थाहै हुँदैन जर्मनीमा के के रुल्स एन्ड रेगुलेसन छ, थाहै छैन। तपाईँलाई थाहै छैन होला जर्मनीमा होइन। यदि तपाईँले त्यो टोरेन्ट वेबसाइटबाट तपाईँले कुनै पनि सफ्टवेयर डाउनलोड गर्नु, भिडियो डाउनलोड गर्नुभयो भने अथवा वाटएभर डाउनलोड गर्नु, तपाईँलाई 2-3 हजार 4 हजार पेनल्टी पनि गर्छ। यो नयाँलाई त थाहा हुँदैन नि त। यस्तो केसहरू धेरै छ guys. So if you one होइन, यदि तपाईँ आउँदै हुनुहुन्छ र यस्तो चाहिँ काम चाहिँ नगर्नुहोस् है। यहाँको जर्मनको रुल्स एन्ड रेगुलेसन थाहा छैन भने आफूभन्दा सिनियरलाई सोध्ने। त्यही कारणले मैले भनेको ल्याक अफ नलेज, दुःख पाउने कारण यस्तो यस्तो पनि छ है। त्यही कारणले के के छ सबै कुरा जति पनि आफूभन्दा आएको सिनियर उहाँसँग चाहिँ तपाईँ कनेक्सन गर्नुहोस्, नेटवर्क बनाउनुहोस्, तपाईँले नलेज लिनुहोस् क्या, जति भयो भने तपाईँलाई थाहा हुन्छ। वाटएभर कामदेखि लिएर तपाईँको पेपर बनाउनु मन छ भने पेपरदेखि लिएर तपाईँको जेसुकै कुराहरू चाहिँ रिलेटेड एभ्रिथिङ तपाईँसँग चाहिँ नलेज कम छ भने दुःख पाउनुहुन्छ। त्यही कारणले आफूभन्दा सिनियर जो छ उहाँसँग चाहिँ तपाईँले चाहिँ कन्सल्ट गर्ने, आइडिया लिने, अनि त्यस पछाडि चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, युटिलाइज गर्न सक्नुहुन्छ। सो यही कुराहरू थियो जुन चाहिँ म्याक्सिमम् नेपालीले दुःख पाउने, जुन चाहिँ मेरो नजरमा यो चारवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट थियो है। नम्बर वान डेफिनेटली यसलाई त म नम्बर वानमै राख्छु, भाषा। नम्बर टू तपाईँको चाहिँ कामको, तपाईँसँग कुनै स्किल हुँदैन, ल्याक अफ वर्क स्किल होइन, वर्कको कामको हुँदैन। नम्बर थ्री भनेको तपाईँको लोनलिनेस, एक्लै बस्ने गर्नु भएन। धेरै जसो नेपाली साथीभाइ लर्न गरिरहेको देख्छु, त्यही कारणले त्यस्तो नगर्नुहोस्। तपाईँ विदेशमा हुनुहुन्छ होइन, त्यही कारणले तपाईँले साथीभाइ बनाउनु जरुरी छ। साथीभाइ बनाउनाले धेरै होइन, लिमिटेड बनाउनुहोस्, जसले चाहिँ तपाईँको हरेक सुख दुःखमा साथ दिन्छ, त्यस्तो साथीभाइ बनाउनुहोस्। चारवटा भनेको चाहिँ तपाईँले चाहिँ आफूभन्दा सिनियरहरूबाट चाहिँ तपाईँले चाहिँ आइडिया लिनुहोस्। तपाईँहरू जति पनि पुरानो हुन्छ, नयाँ हुनुहुन्छ, तपाईँलाई थाहा हुँदैन, त्यही कारणले तपाईँले चाहिँ हरेक कुन चाहिँ देशमा हुन्छ, तपाईँ पोर्चुगल छ भने लिगल इन्ट्री कसरी गर्ने, सोसियल आइडी कसरी निकाल्ने लगायतको विभिन्न कुराहरू चाहिँ तपाईँले पोर्चुगलको जति पनि एक्सपिरियन्स उहाँबाट सोध्नुहोस् है। अनि अर्को यदि जर्मनी हुन्छ, जर्मनीमा जो अलरेडी आउनुभएको दाइ सिनियर हुन्छ उहाँबाट तपाईँले लिनुहोस् है। यो चारवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। सो गाइस, यदि तपाईँ जर्मनी आउने सोचमा हुनुहुन्छ, यदि तपाईँ युरोपमा आउनु चाहनुहुन्छ, अहिले झन् नेपालमा झन् माल्टा यति जानेको यो ट्रेनै चले जस्तो रहेछ है, म्याक्सिमम् आइ पनि रहेछ है, पोल्यान्ड भने जस्तो अहिले माल्टा धेरै आएको छ। आउँदै हुनुहुन्छ भने डेफिनेटली तपाईँले चाहिँ आफूभन्दा आउने सिनियरहरूसँग कन्सल्ट गर्नुहोस्। र यहाँ आएपछि तपाईँलाई मैले जति पनि भने यो कुराहरू मैले तपाईँलाई सबै मजाले भनिसकेको छु। So guys, that's it. So guys, and one thing very very important thing है, धेरै जस्तो लाइक र कमेन्ट आएको कारणले गर्दाखेरि मैले के सोचेको छु भने गाइस, तपाईँलाई फ्री काउन्सिलिङ है, तपाईँलाई फ्री काउन्सिलिङ म तपाईँलाई प्रोभाइड गर्छु रिगार्डिङ एभ्रिथिङ बाहिरको। You can guys ask me anything. So all you have to do is three thing. मलाई पनि केही फेभर गरिदिनुहोस्, तपाईँहरूको लागि यस्तो राम्रो भिडियो आएछ भने तिनवटा काम गरिदिनुहोस् तपाईँहरूले। If you really want that free counselling है, फ्री काउन्सिलिङ चाहिँ तपाईँको जुममा हुन्छ, तपाईँलाई अनलाइन दिन्छु म, तपाईँहरूसँग 15 मिनट त्योभन्दा बढी दिनु सक्दिनँ किनभने यहाँ पनि म बिजी पनि हुन्छु। तपाईँलाई जुममा जति पनि साथीभाइ जसले चाहिँ यो भिडियो मेरो युट्युब चाहिँ थ्री थिङ गर्नुहोस् है। पहिला नम्बर वान, तपाईँले यो मेरो युट्युब च्यानल तपाईँले सब्सक्राइब गरिदिनुहोस्, यो भिडियो लाइक गरिदिनुहोस्। नम्बर टू भनेको यो तपाईँले फेसबुकमा सेयर गरिदिनुहोस्।
नम्बर 3 भनेको मेरो इन्स्टाग्राममा जुन चाहिँ rajiv.chamlingमा तपाईँले स्क्रिनमा देख्नुभयो, तपाईँले मलाई चाहिँ फलो गर्नुहोस्, मलाई म्यासेज इनबक्स गरिदिनुहोस्, स्क्रिनसट गरिदिनुहोस् जुन चाहिँ तपाईँले सेयर गरेको, जति पनि मैले यो तिनवटा कुरा गरेको। त्यस पछाडि तपाईँसँग म जुममा पर्सनली तपाईँसँग म बस्नेछु, तपाईँलाई म म्यासेजको रिप्लाई गर्छु। सो इफ एनी क्वेसन तपाईँले मलाई सोध्न सक्नुहुन्छ है। सो त्यसरी पनि तपाईँलाई हेल्प गरौँ भनेर, किनभने धेरैले गरेको कारणदाखेरि मैले चाहिँ वाइ नट यस्तो टाइपको कन्सेप्ट सोचेको guys. And thank you so much guys. अब तपाईँहरू म बिदा हुन चाहन्छु। So yeah, see you next time. So जानुभन्दा अगाडि यो भिडियो हेर्नु नबिर्सनुहोस् होला। Thank you, bye.